धेरैजनाले यो हाम्रो विश्व साइकल यात्राको क्रममा नेपालीहरू नभएको देशमा कसरी गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ सुत्ने ठाउँ, खानपिनको व्यवस्थापन, धेरै कुराहरूको समस्याहरू कसरी जुझ्नुहुन्छ तपाईँहरू भन्ने क्वेसन गर्नुहुन्छ। अब नेपालीहरू नहुनु भएको ठाउँ त धेरै परको कुरो, त्यहाँ धेरै नै समस्याहरू हर दिन हर रात आउँछन्। अहिले हामी अस्ट्रेलियामा छौँ, तर अब अस्ट्रेलिया भन्दैमा अस्ट्रेलियाको हरेक सहरमा हरेक 60-70 किलोमिटरमा त नेपालीहरू हुनुहुन्न। अब आज हामी 8-9 बजेतिर यहाँ आइपुगेको थियौँ। 8-9 बजी आइपुग्दाखेरि अब नेपालीहरू कोही हुनुहुन्थेन। इभन इन्डियन, पन्जाबी, अब गुरुद्वारा, साउथ इन्डियन, पाकिस्तानी कोही नै छैन यहाँ। एसियन भनौँ या विदेशी अन्त सहारा लिने हामीले लोकल व्यक्तिहरू एक दुईजनासँग गएर आग्रह त गरेको हो, तर भने जसो हुन सकेन। गर्दा गर्दै 11, 11:30 बज्यो। त्यसपछि पार्क खोज्नतिर लाग्यौँ र बल्ल बल्ल अहिले यहाँ आएर एउटा पार्क फेला पऱ्यो। अब पार्क पनि यस्तो छ कि अब यहाँ टेन्ट त छ हामीसँग, तर टेन्ट हालेर यहाँ सुत्न मिल्दैन। अब आजको राति यही आकाश हाम्रो सिरानी हो भने अब यो धरती हाम्रो आजको बिछौना हो। भोक निन्द्रा कि भोक मिठो कि भोजन मिठो अनि निन्द्रा मिठो कि बिछौना मिठो भन्ने नेपाली उखान छ। अब जिउ यति थाकेको छ शरीर, अब यहीँ आज मजाले यो हामीलाई अब गद्दा यही हो आजको। खल्तीमा पैसा त हामीसँग अहिले पनि यहाँ 600-700 अस्ट्रेलियन डलर क्यास छ, थियो अघि नै होटल खुल्ला हुँदाखेरि नै थियो। तर जुन मार्गमा हामी हिँडिराखेको छौँ, जुन यात्रामा हामी छौँ, हामीले त्यसमा कम्फर्ट जोन खोज्यौँ भनेदेखि हामीलाई अगाडि बढ्न निकै कठिन हुन्छ। अब यो 20औँ वर्षको यात्रामा अझै 4-5 वर्ष हाम्रो यात्रा बाँकी छ। यस्ता अनगिन्ती दिनहरू आउँछन्। त्यो हुनाले कम्फर्ट जोन खोजेर आज गाह्रो भयो भनेर हामी होटलतिर गएर बस्यो भने त सम्भव हुँदैन। अहिले अब हुँदा हुँदा अहिले त कति अब टाइम पनि कति भयो।
टाइम पनि अब
अब निदाउने भनेको त अब त्यस्तै होला, यहाँ अब रेस्टै मात्रै गर्ने त होला हामीले। अब यो सामानको फेरि ऊ हुन्छ। अब निदाउने त कति घन्टापछि हो अब अझै
निदाउने बेलासम्ममा बिहान पनि भइसक्छ। अब
बिहान। अहिले अस्ट्रेलियामा 3:10 भयो बिहानको।
3:10 बिहानको।
अब निदाउने भने त्यस्तै हो। अब 6-7 बजीसम्म अब यहाँ मान्छेहरूको अब आवत जावत नहुन्जेलसम्म, उज्यालो नहुन्जेलसम्म रेस्ट गर्ने हो। अब झ्यापै निदाउँदा त सामानहरू पनि यत्तिकै छ, टेन्ट हाल्न पाए भित्र हुन्थ्यो। त्यसपछि अब दिनभरि फेरि साइकल चलाएर अगाडि बढेर अब बल्ल अर्को 3 3 3 3 3 12, दिउँसोको 3 बज्दा 12 घन्टा हुन्छ अझै, अनि 3 4 5 6 बजी 12 15 घन्टा। अब अहिले भयो नसुतेको 15-20 घन्टा त भइसक्यो, अझ बढी भयो कि के हो। आजको अवस्था चाहिँ यो छ। ल अब चाहिँ हामी सुत्नतिर लाग्यौँ। एकछिन भयो नि यसो आराम गर्नु पर्यो। अब
टेन्टै हालेर गर्ने ठाउँ पनि नखोजे होइन,
टेन्ट हाल्न भेटेन नि, ठाउँ भेटेन
एकदम नजिक भनेको यहाँ जहाँ आइपुग्ने ठाउँ छ यहाँबाट 70-80 किलोमिटर परतिर मात्रै क्याम्पिङ गर्न पाइन्छ। जहाँ पाए त्यहीँ काउन्सिलले अनुमति दिएको छैन।
छैन, टेन्ट हाल्ने ठाउँ छैन।
अनि अब नेटमा पनि खोजे हो,
अब यहीँ नै पनि अब अलिकति उज्यालो भएपछि 6 बजीसम्म हो यहाँ ढल्किने, त्यसपछि अब साइकल बोकेर हिँड्नुपर्छ।
नेटमा खोजे हो, काउन्सिलले अब अनुमति दिँदैन।
त्यही गर्दा गर्दै गर्दा गर्दै त 3 बज्यो नि।
कुनै पनि यसमा। ल गुड नाइट।
अब यस्तै हो, आइरहेको छ यस्तो।
त्यही भए पनि अब गुड मर्निङ भन्ने बेला भइसक्यो। पछाडि
अब हिजो बिहान 7-8 बजी उठेको, अहिले 3 बज्यो भनेपछि 3 4 5 6 7, 4 घन्टापछि फेरि 7 बज्छ भने चाहिँ 20 घन्टा भएछ। अनि दिउँसो साइकल चलाइयो 70-72 किलोमिटर। अब दिउँसोमा त यहाँ यसरी सुत्न मिल्दैन, फेरि यो आराम गर्न पनि पाइँदैन। अब 7 बजी 8 बजीतिर फेरि अगाडि लस्किनुपर्छ, अर्को 50 60 70 अब कति किलोमिटर चलाउन सकिन्छ। अब सुत्या छैन, अनिदो छ। लगभग 40-42 घन्टापछि बल्ल अब आजै त भन्नु पर्यो, अब 3:15 भइसक्यो।
अब कन्टिन्यू छ।
आजको बेलुका
अब यो दिनको त हामीले नोट लेख्दाखेरि पनि
40-42 घन्टापछि चाहिँ अब भरेको राति चाहिँ पक्कै पनि कहीँ घरभित्र कतै न कतै केही कन्ट्याक्टमा पुगेर सुत्न पाइन्छ भन्ने आशा गर्दै अहिलेलाई चाहिँ हामी दुई भाइ तपाईँहरूसँग छुट्टियौँ। शुभ बिहानी, शुभरात्रि, शुभ बिहानी।